बिक्री गर्ने नेताहरू होसियार, होसियार, होसियार। IHH का टोयलेट पनि बिक्री गर्ने नेताहरू होसियार, होसियार, होसियार। रुपियाँ पैसामा रोजगार बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जुन प्रकारले हाम्रो गाउँ समाजमा चाहिँ एउटा ब्लक लेभल, डिस्ट्रिक्ट लेभल र पञ्चायत लेभलको कामकाजहरू चाहिँ जस्तो प्रकारले चाहिँ रुपियाँमा किनबेच भइरहेको छ, हरेक जबको चाहिँ हरेक नियुक्तिको चाहिँ के हुन्छ भने म्यारिट नभएर चाहिँ यहाँ चाहिँ के भइरहेको छ भने त्यहाँ म्यारिटको जग्गामा चाहिँ 1.5 लाख, 2 लाख, 3 लाख, 8 लाख, 9 लाखको यस्तो प्रकारको म्यारिट डाइभर्जन भइरहेको छ। यसको चाहिँ हामी विरोध गर्छौँ। यो भर्खरै पनि हाम्रो यो चिया बगान अस्पतालमा पनि एउटा सेक्युरिटी गार्डको नियुक्ति भएको थियो। त्यो नियुक्तिमा पनि एउटा ट्रान्सपरेन्सी छैन। हाम्रो कुनै पनि रामजोडा युवा समाजहरूले चाहिँ त्यसमा भाग लिन पनि पाएनन् है। त्यसमा त्यो नोकरीमा पनि हाम्रो त्यहाँनिर तपाईँहरूले देख्न सक्नुभयो पुरै सोसल मिडियामा एउटा रामजोडाको नेताहरूले चाहिँ किनबेच गर्यो भनेर हाम्रो भाइहरूले भनेको छन्। तपाईँहरू न्युजमा देख्न सक्नुहुन्छ। त्यो किन त्यस्तो हुँदैछ? किन नोकरी चाहिँ 1.5 लाख, 2 लाख, 2.5 लाख, 3 लाखमा एक दुईजना नेताहरूले मनमानी गरेर चाहिँ फेभरेटिजम गरेर किनबेचमा उनीहरूले बेचिरहेको छ। त्यसको हामी विरोध गर्दछौँ। हाम्रो भनाइ यति नै हो, गाउँ समाजमा योग्यता अनुसार म्यारिट बेसिक्समा ट्रान्सपेरेन्सी भएर जब पाएको हुनुपर्छ। कुनै पनि जबहरू आइसिडिएस, भिआरएस सम्बन्धी जति पनि लङ्गाबडा ग्राम पञ्चायत, माद्रीहाट ब्लक साथै डिस्ट्रिक्ट लेभलको जति पनि जबहरू छ त्यो नोकरीमा पैसाले किनबेच नभएर त्यो योग्यता अनुसार हाम्रो भाइ बहिनीहरूले काम पाएको हुनुपर्छ। कुनै पनि नेताको व्यक्तिगत पेवा नोकरी हुनु हुँदैन भन्ने हामी यसको घोर विरोध गर्दै आजको हाम्रो यो विरोध धरना समुचित युवाहरू, सचेत वर्गहरू युवा भएर हामीले निकालेको हौँ।